Welcome back to my new vlog. KB Krishna भ्लगमा स्वागत छ। आज शनिबारको दिन छ र शनिबारको दिन अब विशेष त खासै काम छैन, खेतीपाती काम पनि छैन। अझै अब म लुगा धुनलाई हिँड्दैछु धारामा, लुगा धुने नुहाइधुवाइ गर्ने भन्ने कार्यक्रम रहेको छ। गर्मी छ अनि शनिबारको दिन चाहिँ घरमै बसेर नुहाइधुवाइहरू गरिन्छ। एक दुई दिन भएको थियो पानी नआएको, आज धारामा पानी पनि आएछ। म चाहिँ यो धाराको चौतारीमा ट्याक्क आँपको चौतारीमा छ धारा चाहिँ। अनि यहाँ चाहिँ अब अहिले चाहिँ एकदम शीतल तापमानको लागि बेस्ट छ यो ठाउँ। आँप फल्किरहेको छ, यो बर्खा लागेपछि आँप पाक्ने बेला झन् शीतलमा बस्ने, आँप खाने, त्यो माथितिर जङ्गलतिर गाईबस्तु लगाइदिने, ठिकै छ, रमाइलो भयो। गाउँमा मान्छे कोही छैन, पहिला पहिला धेरै मान्छे हुन्थ्यो। माथितिर जङ्गल छ पुरा, त्यस्तो रोड हो हाम्रो यतापट्टि हाम्रो धारा छ।
आइरहेको छु। अब यस्तो गर्मी छ, टाउको मात्र नुहाउँछु भनेको छ, नुहाउँछ जिउ चाहिँ नुहाउने कन्डिसन छैन। टाउको नुहाउने आज मस्त टाउको चिलाइरहेको छ, टाउको मात्र चाहिँ मस्त नुहाउने भन्ने प्लानिङ छ। जिउ चाहिँ नुहाइसकेको छ, हिजै नुहाइसकेको छ, टाउको नुहाइसकेको छ। मस्त नुहाइयो, बल्ल शीतल भयो। गर्मी छ, हिजो अस्तिदेखि एकदम गर्मी पर्न थाल्यो। मजा आएको छ नुहाउन। खोलामा पौडी खेल्न पानी सुकिहाल्यो, धारा नि बल्ल बल्ल पानी आउँछ, बल्ल बल्ल नुहाउन पाइन्छ। आफ्नै पानी पुग्दैन होइन, नुहाउने त कुरै पर्दा होस्। यहाँ चाहिँ जस रमाइलो छ, रुख छ, चराचुरुङ्गीको आवाज, लोखर्कीको आवाज, हरेक थरीको आवाज सुन्न पाइन्छ यहाँनिर। जस मजा छ प्रकृतिसँग रमाएर। के कान्छ, बल खेल्न आयो? आज एकछिन बल खेल्ने भन्दा त अब बल खेल्छ हामी एकछिन होइन, आइछ एउटा गाउँ। मकै फल्ला नि त। त्यही त, त्यो पानी परेको थियो, फल्थ्यो कि मल हाले भर्खर भर्खर खै त। त्यही त, उहाँको यस्तो गर्मी मात्रै होइन, यो चाहिँ गर्मी पर्न थाल्यो। फल चाहिँ फलाएको थियो अलिअलि, खै त सबै झारहरू लोखर्कीले सिनिक बनायो। त्यही त। हो रातै। के छ खान्छ?
ठिक छ।
औ हाम्रो गाउँकै यही हो, हाम्रो गाउँमा बस्ने भने केटो भनेको यही हो, बाँकी कोही पनि छैन गाउँमा बस्ने भनेको होइन त।
फुटबल खेल्ने फुटबल।
अहिले खेलिहाल्ने फुटबल। गाउँमा कोही बस्न छोडिहाले, सबै बाहिर जान थालिहाले। गाईगोरुलाई घाँस हाल्ने काम भयो हुन्छ, गफगाफ गर्ने काम हुन्छ, यसो घर बाख्रा डुल्ने काम हुन्छ। गाईगोरुलाई घाँस हाल्यो भने गाईगोरु आनन्दले बसेका छन्, रिल्याक्स गरे खान्। अब चाहिँ यस्तै हो, गाई चराउन जाने, गाई बाँझ चराउन लाने कामहरू हुन्छ। त्यही हो। हजुर। एक खेत बाहिरतिर यसो घुम्नुपर्छ। ठुला भइसक्यो है, पुरा पाकेर एकदम। गाउँमै के गरिरहेको छ व्यवसाय। मकै यस्तो झार पार्नु पर्यो तोडेर। दिन चाहिँ यसरी घुमफिर गर्ने, खेतीपातीतिर हेर्न जाने, घरमा काम गर्ने, नुहाइधुवाइ काम सकियो, लुगा धुने काम पनि दुई चार लुगा धुँदै सकियो। यसरी नै आजको दिनचर्या बित्छ। है। कटहर पाक्ने बेला कहिले होला यार, कटहर कहिले खान पाइला भन्ने कुरो आइरहेको छ। उठ्छ बागानीमा ड्युटी। घरमा एउटा गौँथलीले गुण लगाएको थियो, गौँथलीको गुणमा चाहिँ भँगेराले आएर फेरि गौँथलीलाई भगाएर भँगेराले बच्चा काट्न थाले। पशु प्राणीमा त्यस्तो छ हालत, अनि मान्छेमा त के होस्, चराचुरुङले त एउटाको बनाएको घरमा अर्कोले गएर रोजाइ गर्छ, अनि मान्छे त बुद्धि भएको चिज के अर्काको कुभलो सोच्ने नराम्रो सोच्ने काम गर्दैन थियो। 2-4 मिनट चाहिँ म आज पढाइ जस्तो गर्नु छ। यो पढ्न त खासै अब मूल लाग्दैन, त्यही पनि यसो दिनमा 4-5 मिनट यसो किताब पनि हेर्ने गरेको छ, त्यो काम पनि रहन्छ दिनमा। आजको बिहान पनि, शनिबारको बिहान पनि यसरी नै बित्यो।